रुँदै भन्नुहुन्छ रवि लामिछानेलाई बचाऊ है, निकाल है, हामीलाई थाहा छ निर्दोष छन् भन्नुहुन्छ। सबै दल बल शक्ति संयन्त्र संगठन सबै उनीहरूसँग छ। अनि हामीले अनुसन्धान प्रभावित पार्यौँ। हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि हेर्नुहोस् त, 60 दिनभन्दा बढी भइसक्यो अनुसन्धान गरिरहेका छन्, म्याद थपेका थपै छन्, मुद्दा थपेका थपै छन्। आजसम्म एउटा कपालको त्यान्द्रो जति प्रमाण भेट्दैनन्। प्रमाण भेटाउ न, प्रमाण भेट, मुद्दालाई किनारा लगाऊ, हामीले भनिरहेका छौँ त, अनुसन्धान गर। अनि हामीलाई अनुसन्धान प्रभावित पार्यो भन्न खोज्ने, कहाँ प्रभावित पार्यौँ हामीले, कहाँ प्रभावित पार्यौँ? सबै दल बल शक्ति सत्ता संयन्त्र सबै उनीहरूसँग छ। अनि हामीले उनीहरूको अनुसन्धान प्रभावित पार्यौँ, पार्न सक्छौँ? तपाईँहरूले 30 वर्ष यिनीहरूले देश खोक्रो बनाएको हेर्नुभयो, बोक्रा मात्र बाँकी रहेको, भित्रको गुदी सबै खाए, निले फ्याले। यिनीहरूले 10 वर्ष होइन 30 वर्ष यो देशलाई दोहन गरेर स्वार्थमा आफ्नो सत्ताको पछाडि लागेर गरिब बनाएको देख्नुभयो। 10 वर्ष हिम्मत गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देश चलाउने मौका दिनुहोस्। हामी यो 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल सरकार हाँकेर हामीले भनेको जस्तो बुद्धिजीवी वर्गलाई, युवालाई संसदमा पठाइदिनुहोस्, नगरमा पठाइदिनुहोस्, पालिकामा पठाइदिनुहोस्। स्थानीय सरकार, सङ्घीय सरकार हाँक्न सक्ने बनाएर त्यो हिम्मत दिएर, त्यो अवसर दिएर यहाँहरूले हामीलाई सत्ता 10 वर्ष चलाउन दिनुहोस्। अब घर घरबाट उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब यो देशको मुहार फेर्न जनता नै उठ्ने बेला भयो। अब युवा उठ्नुपर्नेछ, घर घरबाट, व्यक्ति व्यक्ति, टोल टोल, गाउँ बस्ती, हरेक ठाउँबाट बिगुल फुक्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको मात्र पनि 2 वर्ष भएको छ, मात्र 6 महिनाको हुँदै गर्दा संसदमा 21 जना सांसद लिएर हिँडेको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले देश बिगार्यो भन्न पाइन्छ? यो देश कसले बिगार्यो, कसले गरिब बनायो? देशको सम्पूर्ण सार्वजनिक सम्पत्ति दोहन कसले गर्यो? झुटा सपनाहरू बाँडेर त्यो सपनामाथि कुठारघात कसले गर्यो? तपाई हामीले अब चिन्ने बेला भएको छ, अब जागरुक हुने बेला भएको छ। अब पनि जागेनौँ, अब पनि हामीले त्यति हिम्मत गरेनौँ, मत फेरेनौँ भने यिनीहरूले सकाउँछन्, देश बर्बाद पार्छन्, खरानी बनाउँछन्। हेर्नुहोस् त, तपाईँहरूको छोरीहरूको लागि, छोराहरूको लागि, नाति पनातिको लागि एकचोटि हिम्मत गरिदिउँ। यो पुराना दलले हामीलाई यतिका वर्ष झुलाए, झुक्याए, सपना बाँडेर सपनामाथि कुठारघात गरे। यिनीहरूलाई एकपटक झुक्याइदिउँ, हामीले झुक्याइदिउँ। 84मा यिनीहरूलाई नै भोट दिन्छौँ भनेर घन्टीमा मतदान गरेर झुक्याइदिउँ। अब बन्दुक बोक्न पर्दैन, अब जङ्गल पस्न पर्दैन, अब सडकमा आएर उफ्रिन पनि पर्दैन, रेलिङ भाँच्न पर्दैन, ढुङ्गा हान्न पर्दैन। त्यो जमाना सकियो। अब मात्र यहाँले मतदान भएको बेलामा त्यो गोप्य मतदान कसैले पनि थाहा नपाउने गरी, कसैले भन्न पनि पर्दैन यहाँहरूले। यो स्वीकार्य छैन मलाई, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार्य छैन। एउटा वृद्ध शरीर लट्ठी टेकेर 2 घन्टा हिँडेर अयबलाई देखाउन जानुपर्ने, अनि यो देश हामीले बिगार्यौँ, यो देश राष्ट्रिय स्वतन्त्र पार्टीले बिगार्यो। कसले बिगार्यो, कसले थामथिलो बनायो? यो स्वीकार्य छैन, यो कदापि स्वीकार्य छैन। मेरो देशको जनतालाई अब यिनीहरूले यसरी दमन गरेर, शासन गरेर, शोषण गरेर, दास बनाएर अब सार्वजनिक सम्पत्ति दोहन गर्न पाउने छैनन्। यो कदापि स्वीकार्य छैन। यो देशलाई वृद्धाश्रम र बालाश्रम बनाउन दिने छैनौँ। युवा चाहिन्छ, युवा फर्कनुपर्छ, युवा फर्कने वातावरण बन्नुपर्छ। त्यो बनाउँछौँ हामी, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। परिवर्तन गर्नको लागि हामी पर बसेर हुन्न, अब पुरानालाई गाली गरेर हुन्न, अब हामी नै यो राजनीतिमा आउनुपर्छ, यो फोहोर फ्याँक्नुपर्छ। यो फोहोर फ्याँक्ने क्रममा हामीलाई अलिअलि फोहोरका छिट्टाहरू लाग्लान्, तर हामी तयार छौँ, यो चुनौती बोक्न हामी तयार छौँ भनेर अगाडि बढ्नुभएका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, शुभचिन्तकहरू, क्रान्ति यहाँहरूले यहाँ बिछ्याइदिनु भएको छ। यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको चिनारी। म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। हामीले समाजवादको नारा धेरै सुन्यौँ, सपना बुनेको धेरै देख्यौँ, सपना टुक्रेको पनि देख्यौँ।
यहाँ हेर्नुहोस् त, यो मञ्चमा आज हाम्रो माझमा यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउन आउन पर्ने स्थिति वृद्ध हुनुभएका बाआमालाई किन पर्यो होला? कति चिन्हमा भोट हाल्नुभयो होला, कति सपना बाँडिएको देख्नुभयो होला, घोषणापत्र कति हातमा पर्यो होला। तर अब हेर्नुहोस् त, यहाँ हुनुभएका बाआमालाई लोभ छ त के को लोभ होला भन्नुहोस् न। हाम्रो पार्टीमा कुनै पद लिन आउनु भएको होला त उहाँहरू? पदको लोभ होला त? भोलि टिकट पाउँछु भन्ने लोभ होला त उहाँहरूलाई? यहाँ बसिरहनु भएको वृद्ध हुनुभएका बाआमालाई यो पार्टीले मलाई मेयर बनाइदेला, यो पार्टीले मलाई भोलि सांसद बनाइदेला भन्ने लोभ होला त उहाँहरूलाई? छैन नि। तर 1.5 घन्टा हिँडेर, 2 घन्टा हिँडेर यो सडक जहाँ गाडी चल्दैन, गाडी चल्न सक्ने अवस्था छैन, फोर व्हिलर पनि गाह्रो अप्ठ्यारो तरिकाले मात्र यहाँ आइपुग्छ, यो ठाउँमा हिँडेर, पैदल हिँडेर, लट्ठी टेकेर उहाँहरू यहाँ किन आउनुभएको छ त? यो आशा हो, यो भरोसा हो, यो जिम्मेवारी हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिम्मेवारी हो। यसलाई म सहर्ष नमन गरेर स्वीकार गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँलाई निराश बनाउने छैन। यहाँहरूले हामीमाथि गर्नुभएको विश्वासमाथि कदापि विश्वासघात गर्ने छैन। यो प्रतिबद्धता दिन चाहन्छु। हामीले रातो क्रान्ति धेरै देख्यौँ होला, उग्र क्रान्तिहरू देख्यौँ, आन्दोलन देख्यौँ, शहीदहरू हुनुभयो, उहाँहरूलाई हामी नमन गर्छौँ, उहाँहरूलाई श्रद्धाञ्जली टक्राउँछौँ, सम्मान गर्छौँ। आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूले क्रान्तिहरू देख्नुभयो होला, तर अब हिजो गरिएको क्रान्ति मात्रै शङ्खनाद गरेर अबको युग, अबको आवश्यकता, अबको युवाको सपना पुरा गर्न सकिँदैन। अब नयाँ युगको क्रान्ति चाहिएको छ। अब युवा उठ्नुपर्नेछ। घर घरबाट, व्यक्ति व्यक्ति, टोल टोल, गाउँ बस्ती, हरेक ठाउँबाट बिगुल फुक्नुपर्नेछ। रोजगारी खोइ? हेर्नुहोस् त, यो चाँदी जस्तो चम्किरहेका सेता, हेर्नुहोस् त हिमाल, कञ्चनजङ्घा, कुम्भकर्ण, यति सुन्दर रमणीय हिमाललाई हेर्न मात्र पनि हजारौं लाखौं पर्यटकहरू नेपाल आउन सक्छन्। वास्तवमै भन्नुपर्ने हो भने नेपालको पूर्वी क्षेत्रको सबैभन्दा धनी जिल्ला ताप्लेजुङ हुनुपर्ने हो। सबैभन्दा धनी जिल्ला ताप्लेजुङ हुनुपर्ने हो। अथाह स्रोत छ यहाँ। यो डाँडामा भरपुर लटरम्म हुने गरी, झुप्पा झुप्पा फल्ने गरी हामीले अलैँची मात्र फलाउन सक्यौँ भने, त्यो बजार पर्याप्त दिन सक्यौँ भने, व्यवस्थित बनाउन सक्यौँ भने ताप्लेजुङलाई अरू केही चाहिँदैन, कसैको मद्दत चाहिँदैन, कसैको दया चाहिँदैन। ताप्लेजुङ आफै आत्मनिर्भर बन्न सक्छ। यही चिराइतो छ, यही जडीबुटी पर्याप्त छ, तमोर नदी बगिरहेको छ कलकल, पर्याप्त पूर्वी क्षेत्रलाई कोशी प्रदेशलाई नै जाजल्यमान हुने गरी यहाँ बिजुली उत्पादन गर्न सक्ने स्रोत छ यहाँ। तर सबैभन्दा धेरै प्राकृतिक स्रोत भएको, सबैभन्दा धेरै ऊर्जा भएको यो जिल्लालाई गरिब किन बनाइयो? कसले बनायो? कसले बनायो? यो सोध्न जरुरी छ। हामी त जन्मिएर, हुर्किएर, पढेर भर्खर मात्र राजनीतिमा छिरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको मात्र पनि 2 वर्ष भएको छ, मात्र 6 महिनाको हुँदै गर्दा संसदमा 21 जना सांसद लिएर हिँडेको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले देश बिगार्यो भन्न पाइन्छ? यो देश कसले बिगार्यो? कसले गरिब बनायो? देशको सम्पूर्ण सार्वजनिक सम्पत्ति दोहन कसले गर्यो? झुटा सपनाहरू बाँडेर त्यो सपनामाथि कुठारघात कसले गर्यो? तपाई हामीले अब चिन्ने बेला भएको छ, अब जागरुक हुने बेला भएको छ। अब पनि जागेनौँ, अब पनि हामीले त्यति हिम्मत गरेनौँ, मत फेरेनौँ भने यिनीहरूले सकाउँछन्, देश बर्बाद पार्छन्, खरानी बनाउँछन्। हेर्नुहोस् त, जहाँ जहाँ जान्छु म, गाउँ गाउँ जाने कोसिस गरिरहेको छु, आम नागरिकहरूलाई भेट्छु, आँखाभरि आँसु लिएर आउनुहुन्छ, अँगालो हाल्न आउनुहुन्छ, छोरी नानी बचाऊ है, देश बचाऊ है भन्नुहुन्छ। दैनिक फोन आउँछ मलाई, रुँदै भन्नुहुन्छ, रवि लामिछानेलाई बचाऊ है, निकाल है, हामीलाई थाहा छ निर्दोष छन् भन्नुहुन्छ। गाउँ गाउँ जाँदा फुलको गुच्छा लिएर आउनुहुन्छ, डाँडा माथि पुगेर टिपेर हातले उनेर आँखा देखि नदेखि त्यो सियो धागो वृद्ध भएको आमाले उनेर ल्याएर मलाई लगाइदिनुहुन्छ। भन्नुहुन्छ देश बचाऊ है। के लोभ छ उहाँहरूलाई? केही लोभ छैन नि, मात्र यो देश बनेको देख्न चाहनुहुन्छ। हामी युवालाई यही देशमा बसेर चाडपर्व मनाइरहेको देख्न चाहनुहुन्छ, यही उद्यम गरेको, यही रोजगारी गरेको, यही पसिनाको श्रम गरेर पैसा फलाएको हेर्न चाहनुहुन्छ। त्यसको लागि परिवर्तन गर्नै पर्छ, हिम्मत गर्नै पर्छ। एकचोटि म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो लागि, यो पुस्ताको लागि, तपाईँहरूको छोरीहरूको लागि, छोराहरूको लागि, नाति पनातिको लागि एकचोटि हिम्मत गरिदिउँ। यो पुराना दलले हामीलाई यतिका वर्ष झुलाए, झुक्याए, सपना बाँडेर सपनामाथि कुठारघात गरे, यिनीहरूलाई एकपटक झुक्याइदिउँ, हामीले झुक्याइदिउँ। 84मा यिनीहरूलाई नै भोट दिन्छौँ भनेर घन्टीमा मतदान गरेर झुक्याइदिउँ। यति हिम्मत छ? ताप्लेजुङले यो हिम्मत गर्छ कि गर्दैन? मलाई विश्वास छ ताप्लेजुङ आत्मनिर्भर बन्न सक्छ, ताप्लेजुङले पूर्वी नेपाललाई नै समृद्ध बनाउन सक्छ। स्रोतलाई उपयोग गराउनको लागि हामी तयार छौँ। हामीसँग ताप्लेजुङबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्न राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट, तर 84मा हामीलाई विश्वास छ ताप्लेजुङले हामीलाई यहाँबाट निर्वाचित गराएर राष्ट्र स्वतन्त्र पार्टीलाई ताप्लेजुङको सेवा गर्ने मौका दिनेछ। हामी सेवा गर्न चाहन्छौँ। राष्ट्र स्वतन्त्र पार्टीलाई सहरीहरूको मात्र पार्टी हो भन्ने किसिमको एउटा भ्रम फैलाइएको छ। राष्ट्र स्वतन्त्र पार्टी सहरमा मात्र केन्द्रित भयो रे भन्ने एउटा भ्रम फैलाइएको छ। हो, हामीलाई उपत्यकाबाट अत्याधिक मत दिएर हामीलाई उहाँले सङ्घीय सांसद बनाएर पठाउनु भयो। तर अब हामी गाउँ गाउँ जान चाहन्छौँ, गाउँको स्थानीय मुद्दामा काम गर्न चाहन्छौँ। यहाँ आउने बजेटलाई सही तरिकाले, सही ढङ्गले, सही ठाउँमा, सही समयमा, सही ढङ्गले मात्रै उपयोग गर्ने हो भने विकास सम्भव छ भनेर देखाउन चाहन्छौँ। त्यो देखाउनको लागि हामीलाई अवसर चाहिन्छ। त्यो अवसर भनेको यहाँले दिन सक्नुहुन्छ। हामीलाई अहिलेको प्रधानमन्त्रीले अवसर दिइराख्नु पर्दैन। हामीलाई भोलि बन्न सक्ने नयाँ गठबन्धनको नयाँ सरकारले पनि अवसर दिइराख्नु पर्दैन। हाम्रो लागि हाम्रो भगवान, हाम्रो शक्ति र लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति जनता हुनुहुन्छ। यहाँहरूले हामीलाई शक्ति दिनुपर्छ, यहाँहरूले हामीलाई अवसर दिनुपर्छ। अहिले हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि हेर्नुहोस् त, 60 दिनभन्दा बढी भइसक्यो अनुसन्धान गरिरहेका छन्, म्याद थपेका थपै छन्, मुद्दा थपेका थपै छन्, आजसम्म एउटा कपालको त्यान्द्रो जति प्रमाण भेट्दैनन्। अनि प्रमाण भेटाउ न, प्रमाण भेट, मुद्दालाई किनारा लगाऊ, हामीले भनिरहेका छौँ त, अनुसन्धान गर। अनि हामीलाई अनुसन्धान प्रभावित पार्यो भन्न खोज्ने, कहाँ प्रभावित पार्यौँ हामीले? कहाँ प्रभावित पार्यौँ? सबै दल बल शक्ति सत्ता संयन्त्र सबै उनीहरूसँग छ, अनि हामीले उनीहरूको अनुसन्धान प्रभावित पार्यौँ? पार्न सक्छौँ? हामी 21 जना सङ्घीय सांसदले के प्रभाव पार्न सक्छौँ? सबै दल बल शक्ति संयन्त्र सङ्गठन सबै उनीहरूसँग छ, अनि हामीले अनुसन्धान प्रभावित पार्यौँ? हामीले कहाँ प्रभावित पार्न सक्छौँ? हामी त गाउँ गाउँ जान चाहन्छौँ, सेवा गर्न चाहन्छौँ, त्यहाँ गाउँ गाउँमा छुट्याएको बजेटको उपयोग भएको देखाउन चाहन्छौँ। त्यसको लागि आदरणीय ताप्लेजुङवासी, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवाहरू, यहाँहरूले हामीलाई अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास छ। यो आजको भेला, यो खुला सभा आजको लागि मात्र होइन, हामी 84को लागि यो अभियान गरिरहेका छौँ। 84 भन्दा पछि आउने अन्य निर्वाचनहरूको लागि अभियान गरिरहेका छौँ। 10 वर्ष तपाईहरूले 30 वर्ष यिनीहरूले देश खोक्रो बनाएको हेर्नुभयो, बोक्रा मात्र बाँकी रहेको, भित्रको गुदी सबै खाए, निले फ्याले। यिनीहरूले 10 वर्ष होइन 30 वर्ष यो देशलाई दोहन गरेर स्वार्थमा आफ्नो सत्ताको पछाडि लागेर गरिब बनाएको देख्नुभयो। 10 वर्ष हिम्मत गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देश चलाउने मौका दिनुहोस्। हामी यो 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल सरकार हाँकेर हामीले भनेको जस्तो बुद्धिजीवी वर्गलाई, युवालाई संसदमा पठाइदिनुहोस्, नगरमा पठाइदिनुहोस्, पालिकामा पठाइदिनुहोस्। स्थानीय सरकार, सङ्घीय सरकार हाँक्न सक्ने बनाएर त्यो हिम्मत दिएर, त्यो अवसर दिएर यहाँहरूले हामीलाई सत्ता 10 वर्ष चलाउन दिनुहोस्। यही देशभित्रको सम्पूर्ण स्रोतहरू उपयोग गरेर, युवा उपयोग गरेर, जनशक्ति उपयोग गरेर, यहाँको बजेट जति हुन्छ त्यही नै उपयोग गरेर हामी देखाउनेछौँ हामी गरिब छैनौँ। हाम्रो मनस्थिति, हाम्रो सोच गरिब थियो, तिनीहरूको सोच गरिब थियो, हामी देखाउन चाहन्छौँ। गाली गरेर देश विकास हुन्छ र? हुँदैन नि। हामीलाई गाली गर्नु छैन, हामीलाई सकेसम्म काम गरेर यहाँहरूको ताली पाउनु छ। हामीलाई त्यो अवसर दिनुहोला। त्यो अवसर भनेको मतदान हो। त्यो अवसर भनेको 84मा ताप्लेजुङबाट देशभरिबाट मतपत्रको घन्टी चुनाव चिन्हमा खस्ने प्रत्येक मत हाम्रो लागि हौसला हो, हाम्रो लागि प्रेरणा हो, हाम्रो लागि राष्ट्रिय स्वतन्त्र पार्टी तिमी एक्लो छैनौ, जाऊ, गर, उठ, लड, बढ, हामी छौँ तिम्रो साथमा भनेर जनताले शङ्खनाद गरेर हामीलाई आशीर्वाद दिएर पठाउनु भएको त्यो हौसला हो। त्यो दिन म आह्वान गर्न चाहन्छु, यहाँ आम समुदायलाई, आम नागरिकलाई अब घर घरबाट उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब यो देशको मुहार फेर्न जनता नै उठ्ने बेला भयो। म आह्वान गर्न चाहन्छु, यहाँहरूले एकचोटि हिम्मत गरिदिनुहोस्। धेरै ठुलो केही गर्न पर्दैन, अब बन्दुक बोक्न पर्दैन, अब जङ्गल पस्न पर्दैन, अब सडकमा आएर उफ्रिन पनि पर्दैन, रेलिङ भाँच्न पर्दैन, ढुङ्गा हान्न पर्दैन। त्यो जमाना सकियो। अब मात्र यहाँले मतदान भएको बेलामा त्यो गोप्य मतदान कसैले पनि थाहा नपाउने गरी, कसैलाई भन्न पनि पर्दैन। यहाँहरूले कसैलाई भन्दै गर्दा हो अप्ठ्यारोमा पार्न सक्लान्, गाली गर्लान्, फाइल अगाडि नबढाइदेलान्, त्यस्ता त्यस्ता किसिमका डरहरू छन्, त्रासहरू छन् भने भन्न पनि पर्दैन। त्यो गोप्य कक्षमा गएर गरिने गोप्य मतदानमा निर्धक्क भएर छातीमा हात राखेर आफ्नो पुस्तालाई, अघिल्लो पुस्ता पछिल्लो पुस्तालाई सम्झेर मतदान गरिदिनुहोस्। हामीलाई एउटा मौका दिनुहोस्। हामी देखाउन चाहन्छौँ, साँच्चै हामी देखाउन चाहन्छौँ। मैले यहाँ आउँदै गर्दा, सिदिङबाको यो प्राङ्गणमा आउँदै गर्दा मैले सिदिङबा गाउँपालिकाको स्वास्थ्य चौकी छिरेँ। यहाँ कति औषधि पाउँदो रहेछ, के छ अवस्था भनेर सोध्न छिरेको थिएँ। यत्रो ठुलो भोटे तालचा लागिरहेको रहेछ। आज भर्खरै स्वास्थ्य चौकी बन्द गर्न पाइन्छ? आज आइतबार हो, पर्व होला, उधौली पर्वको बहानामा बन्द गरिएको छ। स्वास्थ्य उपचार भनेको 24 घण्टा खुल्ला हुनपर्छ। कुनै पनि नागरिक आइतबार सोमबार हेरेर बिरामी पर्दैन। 10 बजेदेखि 5 बजेसम्म मात्र बिरामी पर्छु भनेर बिरामी पर्दैन। कुनै पनि बेला, अझै दिउँसोभन्दा रातिको समयमा स्वास्थ्य संस्थाहरू अझ बढी सक्रिय भएर खुला हुनपर्छ। मैले ताप्लेजुङको मात्र कुरा गरिरहेको छैन। यो स्वास्थ्य क्षेत्र सुधार्न किन आवश्यक छ भने यो स्वास्थ्य क्षेत्र हाँक्नेहरूले के सोचे, 10 देखि 5 बजीसम्म मात्र बिरामी हुन्छन् भन्ने सोचे। हुन्न। 24 घण्टा देशका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा 24 घण्टा खुल्ला हुनपर्छ। त्यसको लागि जनशक्ति थप्नुपर्छ, 2 सिफ्टमा कर्मचारीहरू राख्नुपर्छ, 2 सिफ्टमा चिकित्सकहरू राख्नुपर्छ। यत्रो गाउँपालिकामा एकजना चिकित्सक छैन, एकजना चिकित्सक छैन। यो स्वीकार्य छैन मलाई, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार्य छैन। खरै अघि आउँदै गर्दा सिदिङमा चोकमा त्यहाँ बजारमा एकजना बुवा, वृद्ध हुनुभएको बुवा झोला बोकेर लट्ठी बोकेर बसिराख्नु भएको थियो। थाक्नु भएर बस्नुभयो होला सायद। मैले सोधेँ, बुवा, मलाई गफ गर्न मन लाग्यो उहाँसँग र मैले बुवा कहाँबाट आउनुभयो भने यति तल भन्नुभयो। कहाँसम्म जानुहुन्छ? भन्ज्याङसम्म जान्छु भने मलाई थाहा छैन भन्ज्याङ कहाँ हो यहाँ, होइन, भन्ज्याङसम्म जान्छु भन्नुभयो। कति टाढा छ? 1.5-2 घन्टा लाग्छ भन्नुभयो। अनि गाडी त छैन, गाडी देखिनँ मैले, गाडी छैन त बुवा, कसरी जानुहुन्छ? लठी टेक्दै बिस्तारै बिस्तारै हिँड्दै जान्छु भन्नुभयो बुवाले। किन जान लाग्नुभयो बुवा भन्ज्याङ भनेर सोधे। अस्पताल जान लागेको, डाक्टरलाई देखाउनु छ भन्नुभयो। त्यहाँ डाक्टर छ त भनेर सोधे। त्यहाँ पनि डाक्टर छैन, अयब चाहिँ हुन्छन्, उहाँहरूलाई नै म देखाउन जान लागेको भन्नुभयो। अनि मैले, म आफू नै डाक्टर हो, म चिकित्सक हो, मैले एमबिबिएस गरेँ, मैले मास्टर्स गरेँ, म सर्जन भइसकेँ। अनि मैले सोधेँ उहाँलाई, मेरो कर्तव्य लाग्यो मलाई, के भयो बुवा, तपाईँ त्यहाँसम्म किन जानुहुन्छ? म नै यहाँ आइपुगेको छु, म नै तपाईँलाई उपचार गरिदिन्छु नि, तपाईँ 1.5-2 घन्टा किन हिँडेर जानुहुन्छ, के भयो भनेर सोधेँ। उहाँले आफ्नो शरीरका घाउहरू देखाउनु भयो। उहाँको हातभरि, यतिभरि, यो हातभरि, खुट्टाभरि वर्षौँदेखिको घाउ चिलाइरहेको, फोहोर भएको, त्यो एकदम खतला खतला बसेको, एकदम पटपटी फुटेको, रगत चुहिरहेको घाउ देखाउनु भयो कि उहाँले। मलाई त्यो हेर्दा पनि सिरिङ्ग भएर आयो कि त्यस्तो पटपटी फुटेको घाउै घाउ लिएको एउटा वृद्ध शरीर लट्ठी टेकेर 2 घन्टा हिँडेर अयबलाई देखाउन जानुपर्ने। अनि यो देश हामीले बिगार्यौँ, यो देश राष्ट्र स्वतन्त्र पार्टीले बिगार्यो। कसले बिगार्यो, कसले थामथिलो बनायो? यो स्वीकार्य छैन, यो कदापि स्वीकार्य छैन। मेरो देशको जनतालाई अब यिनीहरूले यसरी दमन गरेर, शासन गरेर, शोषण गरेर, दास बनाएर अब सार्वजनिक सम्पत्ति दोहन गर्न पाउने छैनन्। यो कदापि स्वीकार्य छैन। के नीति ल्याए यिनीहरूले, के भिजन ल्याए? 30 वर्षसम्म आजसम्म जिल्ला अस्पतालमा डाक्टर पुर्याउन सक्दैनन्। नभएको होइनन्, भ्रम छरिएको छ नेपालमा डाक्टर छैन भनेर। छन्, उपत्यकामा गएर हेर्नुहोस् त, मास्टर्सको तयारी गरेर बसिरहेका, एमबिबिएस पास गरेका हजारौँ डाक्टर छ। कम्तीमा 5000 डाक्टरहरू वर्षेनी ढोका थुनेर पढिराख्नु पर्ने अवस्था छ। किन? रोजगारी छैन, गाउँ गाउँ पुग्ने अवसर छैन। यहाँ अवसर हुनु पर्यो नि, यहाँ उपकरण राखिदिनु पर्यो नि, यहाँ सुविधा दिन पर्यो नि, डाक्टर आउने वातावरण बनाउनु पर्यो नि। खै अनि यहाँहरू एउटा घन्टीमा मत हाल्नुको लागि डराउनुहुन्छ? के को डर? कोसँग डराउनुहुन्छ? सक्यो अब डराउने दिन। अब पनि डरायो भने हाम्रो पुस्ताले दुःख पाउँछ, हामीभन्दा पछिल्ला पुस्ताले दुःख पाउँछ। यो देशलाई वृद्धाश्रम र बालाश्रम बनाउन दिने छैनौँ। युवा चाहिन्छ, युवा फर्कनुपर्छ, युवा फर्कने वातावरण बन्नुपर्छ। त्यो बनाउँछौँ हामी, राष्ट्र स्वतन्त्र पार्टीले बनाउँछ, राष्ट्र स्वतन्त्र पार्टीले गर्छ। यो हिम्मत लिएर आएका छौँ। यहाँहरूले यति पत्याइदिनु पर्यो, यति विश्वास गरिदिनु पर्यो, यति हामीलाई अवसर दिनु पर्यो भने नि मैले 10 वर्ष गनेर राख्नुहोस्, 84मा राष्ट्र स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाएर, नीति बनाएर काम गर्न सक्ने मौका दिनुभयो भने 10 वर्षमा यो देशलाई समृद्ध बनाउन सकिन्छ, 10 वर्षमा यो देशको मुहार फेर्न सकिन्छ। त्यो भिजन छ हामीसँग, त्यो मिसन छ हामीसँग, त्यो योजना छ हामीसँग, त्यो हुद्दुटी छ हामीसँग, त्यो निष्ठा छ हामीसँग, त्यो इमान्दारिता छ हामीसँग। हामीलाई गर्न त दिनुहोस्, एउटा मौका त दिनुहोस्। पटक पटक यो भूमिलाई ठग्ने, यो मातृभूमिलाई ठग्ने, नेपाल आमालाई ठग्ने, यहाँलाई ठग्ने, हाम्रो पुस्तालाई ठग्ने, हामीभन्दा साना साना भाइ बहिनीका सपनालाई ठग्ने, यिनीहरूलाई त पटक पटक मौका दिनुभयो, मौका दिनुभयो नि, होइन र? चुनावमा भोट माग्न आउँदै गर्दा, केही बोतल रक्सी बाँड्दै गर्दा, केही बोरा चामल फाल्दै गर्दा, केही हजार तपाईँको हातमा थम्याउँदै गर्दा यहाँले 5 वर्ष तिनीहरूलाई दिनुभयो। 5 वर्षसम्म राज्यको ढुकुटी सक्छौ भनेर अनुमति दिनुभयो। त्यो भुल नगरौँ, त्यो भुल नगरौँ, त्यो गल्ती अब नगरौँ, अब नदोहोऱ्याउँ। म अनुरोध गर्न चाहन्छु, 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु, हामीलाई सहरको पार्टी बन्नु छैन, सहरियाको मात्र पार्टी बन्नु छैन, हामीलाई गाउँको पार्टी बन्नु छ, हामीलाई गाउँको सेवा गर्नु छ, हामीलाई विकट ठाउँमा गएर बजेट खन्याउनु छ, आफ्नो श्रम खन्याउनु छ। हामीलाई त्यो मौका दिनुहोला, हामीलाई गाउँ गाउँमा पुगेर सेवा गर्ने मौका दिनुहोला। मलाई विश्वास छ यहाँहरू चेतनशील हुनुहुन्छ, यहाँहरू जागरुक हुनुहुन्छ, यहाँले यो देशलाई माया गर्नुहुन्छ, यहाँले हामीमाथि भरोसा गर्नुहुन्छ। त्यो अब देखाउने बेला भयो।
म नमन गर्न चाहन्छु। हेर्नुहोस् त, यहाँ उपस्थित हुनुभएको प्राङ्गणमा यहाँ उभिराख्नु भएको, बसिराख्नु भएको केही युवा साथीहरू, केही वयस्क साथीहरू हुनुहुन्छ। यहाँहरूलाई यो स्टेजमा बसिराख्नु भएको 80, 92, 90 वर्षको बाआमाले सिकाइराख्नु भएको छ। उहाँ जीवनको उत्तरार्धमा जाँदै गर्दा पनि यो देशको मुहार फेरिएको हेर्न चाहनुहुन्छ। बुवाहरू, आमाहरू, यहाँहरू नडराउनु होला, कति पनि नआत्तिनु होला। यो देशलाई हामी यी ठगहरू, दलालहरू, भ्रष्टाचारहरूको हातको यी हातबाट, यी पन्जाबाट फुत्काएर छाड्नेछौँ। हामी गरेर छाड्नेछौँ। यस्तो छ, हेर्नुहोस् न, यो यहाँ मात्र होइन, स्कुल गयो, स्कुलको अवस्था त्यस्तै छ, बच्चाहरूसँग किताब हुँदैन, कार्पेटमा बसेर पढिरहेको हुन्छन्, बाहिर बसेर पढिरहेको छ, कक्षा कोठा छैन, कक्षा कोठामा बत्ती छैन, बत्ती छ भने पनि आफ्नो त्यो अफिसमा मात्र बत्ती राखेको छ, कक्षा कोठामा। अरे बाबा, कक्षा कोठामा झ्याल छैन, बत्ती छैन, बच्चाले पढ्छन् कसरी? अँध्यारोमा पढ्न सकिन्छ? कम्तीमा स्कुलमा बत्ती लैजानु पर्दैन? स्कुल गयो त्यस्तै छ, अस्पताल हेऱ्यो त्यस्तै छ, सडक हेऱ्यो त्यस्तै छ, खाल्डा खुल्डी मात्रै छ। बोलेरो लिएर आउँदाखेरि पनि, स्कर्पियो लिएर आउँदा पनि एकपट्टिको चक्का बाटोमा आउँछ, एकपट्टिको चक्का हावामा, नाप्दै हिँड्नुपर्छ, कुन बेला लडिन्छ थाहा छैन। यहाँबाट बिरामी हुनुभएको, सुत्केरी हुनुभएको महिलाहरूलाई अथवा भनौँ कुनै पनि सिकिस्त बिरामीलाई अस्पताल पुर्याउँदाखेरि 4 घन्टा 5 घन्टा लगाएर झापा झर्नुपर्ने अवस्था छ। अपरेसन गर्ने अवस्थामा, अपरेसन गर्नुपर्ने बिरामीलाई 5 घन्टा लगाएर झापासम्म जान सक्छ कि सक्दैन? यो बाटोमा, बाटोमै ज्यान जान सक्ने अवस्था छ, त्यस्तो बाटो छ, अथाह स्रोत छ, तर बत्ती छैन। अरे बाबा, गाउँ हेऱ्यो गाउँको विकास भएको छैन, सडक हेऱ्यो सडकै बनेको छैन, राष्ट्रिय योजना भनेर घोषणा भएको छ, कहीँ काम भएको छैन। स्कुल हेऱ्यो स्कुलको लथालिङ्ग हरि बिजोग छ, अस्पताल हेऱ्यो अस्पतालमा डाक्टर छैन, औषधि छैन, उपकरण छैन, शल्यक्रिया छैन, भवन मात्रै छ, भवन पनि आधी उधी बनेको छ, त्यो कामै भएको छैन। होइन, यिनीहरूले गरे चाहिँ के, गरे चाहिँ के, कहाँ गरे, कुन क्षेत्रमा गरे? एउटा त केही क्षेत्र हुन पर्यो। पर्यटकीय क्षेत्र हेऱ्यो त्यस्तै छ, किसानको मुद्दा हेऱ्यो त्यस्तै छ, मलसम्मको लागि हार गुहार गर्नुपर्ने स्थिति छ किसानले। गरे चाहिँ के भन्नुहोस् त, एउटा कुरा भनिदिनुहोस् मलाई, यिनीहरूले के चाहिँ गरे, कहाँ चाहिँ सुधार गरे, कहाँ चाहिँ समृद्धि ल्याए? अनि यिनीहरू भोट अझै पनि भोट पाउन लायक छन् त? म त दिन्न, म सक्दिनँ। मैले मेरो पहिलो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै समय लिन चाहन्न। यहाँहरू चिसोमा, यो मौसममा, यो एकदम खुला मैदानमा हामी बसिरहेका छौँ। हेर्नुहोस्, यही हो हाम्रो चिनारी। यो कार्यक्रम गर्नलाई, खुला सभा गर्नलाई अघि हाम्रो प्रवक्ता साथीले भनेर गइसक्नु भएको छ, महामन्त्रीज्यूले भन्नुभएको छ, यिनीहरूले यही कार्यक्रम गर्नलाई 20 लाखको बजेट देखाउँथे होला। यही काम गर्नलाई, यही एउटा खुला सभा गर्नलाई 20 लाखको बजेट देखाउँथे होला। तर हेर्नुहोस् न, न हामीलाई पार्टी प्यालेस चाहिँदो रहेछ, न हामीलाई ठुल्ठुला हल चाहिँदो रहेछ, न हामीलाई गद्दादार सोफा चाहिँदो रहेछ, न हामीलाई भोज चाहिँदो रहेछ। तर खुला सभा हुँदो रहेछ नि, नागरिकहरू आउनु हुँदो रहेछ नि, सुन्नु हुँदो रहेछ नि, गर्छौँ भन्नु हुँदो रहेछ नि। नआत्तिनुहोस्, हामी छौँ, हामी गरेर देखाउँछौँ। म धन्यवाद दिन चाहन्छु आज यो जसरी यो एउटा डाँडो डिस्को यो मैदानलाई यहाँहरूले स्टेजमा परिणत गर्नुभएको छ। यो लोकल स्थानीय उपलब्ध भएको यो बाँसलाई उपयोग गरेर झन्डा राखेर यसरी फुल घन्टी र यो कार्पेट बिछ्याएर साधारण किसिमका कुर्सीहरू राखेर जसरी तपाईँले यसलाई स्टेजको अवधारणा दिनुभएको छ, वास्तविक नेपाल यही हो। हामी यही छौँ, हामीले गर्नुपर्ने नै यही हो। यस्ता कुरामा धेरै खर्च गर्नु हुँदैन, बरु यो खर्चलाई बचाऊ, त्यो अस्पतालमा लगाऊ, त्यहाँ यो बाटोमा लगाऊ, त्यो स्कुलमा लगाऊ, कसैले दुःख परेको छ भने त्यहाँ सहयोग गरौँ। हाम्रो हैसियत चाहिँ आम नागरिकहरूले सधैँभरि स्वास्थ्य सेवा, रोजगारी, खानेपानी, सडक भनेर।
गुहार गर्नुपर्ने छ। अनि हाम्रा नेताहरू चाहिँ पजेरो चढ्नुपर्ने, ल्यान्ड क्रुजर चढ्नुपर्ने, गत्तादार सोफामा बस्नुपर्ने, एक हुल सेक्युरिटी गार्ड लिएर हिँड्नुपर्ने, त्यो हाम्रो हैसियत होइन। त्यो दिन पनि आउला, अबको 10 वर्षपछि, अबको 50 वर्षपछि जब नेपाल त्यो एउटा समृद्ध देश बन्छ, त्यो युग पनि आउला। तर अहिले त्यो ढोङ रच्नुपर्ने बेला भएको छैन। हामी त्योभन्दा माथि उठेका छौँ। अब म यहाँ धेरै समय लिन चाहन्न। यहाँलाई अन्त्यमा फेरि पनि अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी ताप्लेजुङमा आएर काम गर्न चाहन्छ। सङ्घीय सांसद यहाँबाट निर्वाचित गरेर पठाइदिनुहोस्, अनि हामीले देखाउँछौँ सङ्घीय संसदमा ताप्लेजुङको मुद्दा कसरी उठ्छ, कसरी सम्बोधन हुन्छ, कसरी काम हुन्छ भनेर। यहाँको सांसदज्यूले गर्नुभएको छ या छैन त्यो यहाँहरूले बुझ्नुभएको होला। योभन्दा धेरै हामी गरेर देखाउन सक्छौँ। स्थानीय सरकारमा यहाँ आएर हामीलाई काम गर्ने मौका दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी ताप्लेजुङको लागि बोल्छ, बोल्नेछ भनेर म अन्त्यमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। 84मा एकपटक 10 वर्षलाई मौका दिएर हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाउनेछ। हस्, नमस्कार, जय घन्टी।